पैसा दियो भन्छन्, अनि जिबी राई चाहिँ कहाँ छन् भनेर आजकल खोज्ने बेला आएछ। अब कता छन् कुन्नी जिबी राई? सरकार त 100 दिन भयो, जिबी राई त ल्याइदिया भए हुन्थ्यो
हामी पनि खोजिरहेछौँ, भेट्दैनौँ, सत्तापक्षका भइहाल्छ।
होइन? त्यो भए हुनाले त्यो चाहिँ सत्तापक्षका सांसदलाई सोधिदिनु होला जिबी राई कहाँ छन् भनेर, होइन?
सभापतिज्यूलाई सोधियो हामीले केही दिन अगाडि।
होइन, त्यो त ल्याउनु पऱ्यो नि त, किनभने फेरि नेपालको कानुनै उल्लङ्घन गरेर जिबी राईको मुद्दा फिर्ता लगियो। जस्तै के गरियो भनेपछि सुन्नुहोस्, दुई वा दुईभन्दा जनाभन्दा बढी मान्छे मिलेर सङ्गठित अपराध गरेको, यदि दुई वा दुईजनाभन्दा बढी मिलेर आर्थिक अपचलन हुने गरेर कुनै अपराध गरेका छन् भने त्यो सङ्गठित अपराध भनेर नेपालको कानुनले भन्छ। त्यो कानुन पास गरेका छौँ हामीले। तर जिबी राईको मुद्दा चाहिँ फिर्ता भयो सङ्गठित अपराधबाट भने यो चाहिँ के हो? त्यो भए अहिले पनि म अपिल गर्न के चाहन्छु भने सरकारको विरोध गरेको होइन साथी हो, हेर्नुहोस्, यो जनताले चाहिँ नयाँ साथीहरूले केही राम्रो काम गर्छन् कि भनेर भोट हालेका हुन्, हामीलाई पनि जिताएका हुन्। हामीले पनि पाइ पाइ कदम चालेर गर्नुपर्छ, आफ्ना र पराया छुटाउनु हुँदैन।